यदि तपाईहरुले पनि आफ्नो लाइसेन्सको फोटो खिच्न चाहनुहुन्छ, अनलाइनदेखि आफ्नो लाइसेन्स प्रिन्ट भएको छ या छैन भनेर हेर्न चाहनुहुन्छ, यदि तपाईको लाइसेन्स हराएको छ र त्यसको फोटो खिच्न चाहनुहुन्छ भने साथीहरु पक्कै पनि साथीहरु तपाईहरुले यो भिडियो हेरिसके भने सजिलैसँग आफ्नो मोबाइलमा नै तपाईहरुले आफ्नो लाइसेन्सको फोटो खिच्न सक्नुहुनेछ। र यदि तपाईले आफ्नो लाइसेन्सको लागि फर्म भर्नुभएको थियो, ट्रायल पास गरिसक्नु भएको थियो या प्रिन्ट भएको छ या छैन भनेर चेक गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले यो भिडियो हेरिसक्यो भने सजिलैसँग गर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। सजिलैसँग आफ्नो त्यो लाइसेन्सको फोटो हेर्न सक्नुहुनेछ र स्क्रिनसट पनि लिन सक्नुहुनेछ। त्यो लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरु तपाईलाई मैले दुईवटा ट्रिकहरू सिकाउने छु। ती पहिलो रहेको छ तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि साथीहरु तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ how to check driving licence online भनेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईले देख्नुहुन्छ यातायात व्यवस्था विभाग भन्ने रहेको छ, application login online driving licence system भन्ने रहेको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ लाइसेन्स सर्च भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले यहाँ स्मार्ट कार्ड लाइसेन्स सर्च भन्ने रहेको छ। तपाईले आफ्नो यहाँ डेट अफ बर्थ हान्नुपर्ने हुन्छ, तपाईको जन्ममिति तपाईले यहाँ हान्नुहोला। मैले आफ्नो जन्ममिति हान्नेछु। आफ्नो जन्ममिति हानिसकेपछि साथीहरु तपाईले यता देख्न सक्नुहुन्छ लाइसेन्स नम्बर भन्ने रहेको छ, यसमा आफ्नो लाइसेन्स नम्बर हान्नुहोला। मैले आफ्नो लाइसेन्स नम्बर हानिसकेको छु। त्यसपछि साथीहरु तपाईले तल देख्न सक्नुहुन्छ यो हान्नुपर्ने हुन्छ, जस्तो लेखेको छ त्यस्तै तपाईले यहाँ हान्नुपर्ने हुन्छ। सानोमा लेखेको छ सानोमा हान्नुहोस्, ठुलोमा लेखेको छ ठुलोमा हान्नुहोस्। र साथीहरु यी सबै हानिसक्यो भने साथीहरु तपाईले देख्नुहुन्छ सर्च भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो लाइसेन्स यसरी यहाँ देखाइसकेको छ, देख्न सक्नुहुन्छ। यदि तपाईको लाइसेन्स हराएको छ या तपाईले आफ्नो ट्रायल दिएर पास गरिसक्नु भएको छ त्यसको फोटो छैन भने त्यो अवस्थामा साथीहरु तपाईले यहाँबाट पनि यसरी यसको स्क्रिनसट लिन सक्नुहुनेछ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो लाइसेन्स प्रिन्ट भएको छ या छैन भनेर चेक गर्नको लागि यदि तपाईको लाइसेन्स हराएको छ त्यो अवस्थामा तपाईले आफ्नो लाइसेन्सको फोटो खिच्न चाहनुहुन्छ भने साथीहरु तपाईले यसरी आफ्नो लाइसेन्सको फोटो खिच्न सक्नुहुनेछ, यसरी हेर्न सक्नुहुनेछ। यसलाई स्क्रिनसट लिएर राख्नुहोला, तपाईलाई काम लाग्न सक्छ। देख्न सक्नुहुन्छ यसलाई स्क्रिनसट लिएर मैले यसरी तपाईले चेक गर्न सक्नुहुनेछ साथीहरु। र अर्को रहेको छ साथी, तपाईले यति एक वर्ष भइसकेको छ तपाईको स्मार्ट लाइसेन्स आएको छ या छैन भनेर चेक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले देख्नुहुन्छ प्रिन्ट चेक भन्ने रहेको छ, यसमा गएर तपाईले आफ्नो लाइसेन्स प्रिन्ट भएको छ या छैन भनेर तपाईले यहाँ हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा फुल नेम र ड्राइभिङ लाइसेन्स नम्बर रहेको छ, देख्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स र आफ्नो फुल नेम हान्नु पर्नेछ। त्यसपछि तपाईको त्यहाँ देखाइदिन्छ। मैले हानेर देखाउने छु तपाईलाई, मैले भर्खरै दिएको हो त्यही भएर मेरो आएको छैन होला, त्यही पनि म तपाईलाई हानेर देखाउने छु। चेक गर्ने स्मार्ट लाइसेन्स स्मार्ट कार्ड आएको छ या छैन भनेर चेक गर्नको लागि त्यो अवस्थामा तपाईले जाँच गर्नुहोस् भनिरहेको छ। देख्न सक्नुहुन्छ शाखामा पठाइयो भनेर लेखेको छ। त तल देख्नुहुन्छ no data available in table भन्ने रहेको छ, देख्न सक्नुहुन्छ। यानि कि मेरो लाइसेन्स अझै स्मार्टमा प्रिन्ट भएको छैन, मैले भर्खरै दिएको हो, देख्न सक्नुहुन्छ। स्मार्ट यदि तपाईँको आएको छ या छैन भने चेक गर्न चाहनुहुन्छ भने यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथीहरू यति तपाईँहरू अर्को मेथड रहेको छ, तपाईँले आफ्नो लाइसेन्सको फोटो कसरी हेर्ने भन्ने बारेमा तपाईँलाई म अब देखाउन जाँदैछु। लागि साथीहरू हामीलाई नागरिक एप चाहिने गर्छ। नागरिक एप डाउनलोड गर्नुभएको छैन भने नागरिक एप डाउनलोड गरेर तपाईँले त्यसमा रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि साथीहरू तपाईँले अब नागरिक एप ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइलमा नागरिक एप छैन भने तपाईँले अरू कुनै साथीको मोबाइलमा भने तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स चेक गर्न सक्नुहुनेछ। यदि तपाईँकोमा मोबाइलमा रजिस्टर गर्नुभएको छैन भने तपाईँले अरू कसै तपाईँको साथीको मोबाइलमा नागरिक एप छ भने त्यो अवस्थामा तपाईँले त्यसमा पनि हेर्न सक्नुहुनेछ। त्यसपछि नागरिक एप ओपन गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ सवारी चालक भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ सवारी चालक अनुमति पत्र नम्बर भनेको रहेछ, यानि कि तपाईँको लाइसेन्स नम्बर भनेको छ। तपाईँले यहाँ आफ्नो लाइसेन्स नम्बर यसरी हानेर पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ हाम्रो ड्राइभिङ लाइसेन्स यसरी यहाँ देखाइसकेको छ। यसरी पनि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो यसरी यहाँ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसमा तपाईँले स्क्रिनसट लिन सक्नुहुने छैन र फर्स्टमा मैले तपाईँलाई देखाएको थिएँ, त्यहाँबाट तपाईँले स्क्रिनसट लिन सक्नुहुनेछ भने तपाईँले यहाँबाट स्क्रिनसट लिन सक्नुहुने छैन, देख्न सक्नुहुन्छ। मैले स्क्रिनसट लिनेछु र तपाईँले देख्न सक्नुहुन्छ क्यानट स्क्रिनसट भनेको छ, यानि कि यहाँ स्क्रिनसट लिन सकिँदैन। त्यसैले तपाईँलाई मैले पहिलो मेथडमा देखाएको थिएँ, त्यो मेथडमा गएर तपाईँले त्यो तरिकाबाट तपाईँले स्क्रिनसट लिएर राख्न सक्नुहुनेछ। र यदि तपाईँले हेर्न मात्रै चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले नागरिक एपमा गएर तपाईँले यसरी आफ्नो ड्राइभिङ लाइसेन्स हेर्न सक्नुहुनेछ। साथीहरू यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने साथीहरू, यस technicalpk.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै पनि तपाईँले यस technicalpk.com YouTube च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू।